काली गङ्गा ओर्लेर आयो, तिमी तर्यौ मलाई चाहिँ बगायो, जस्तो भयो नि हेर्न हेर साथी हो, आज त खतम भयो नि। सो हेलो एभ्रिवान अनि welcome back my another video. यो गीत हेर्नुभयो त तपाईँहरूले? अब यो तपाईँहरूले यो गीत हेर्नुभयो, कतिले हेर्नु भएन, हेर्नु नहेर्ने साथीहरूले चाहिँ मेरै च्यानलमा खोजिराख्नु भएको होला होइन, कहाँ चाहिँ छ त अनि यो गीत हालेको भने होइन, खोइ त भन्नुभयो होला होइन। शुक्रबार गइसक्यो, गीत पनि आइसक्यो, गीत उता अर्को च्यानलमा आइसक्यो। च्यानलको नाम चाहिँ आरआर डिजिटल्स च्यानल हो। तपाईँहरूले हेर्नुभयो कि भएन त्यो च्यानल? तपाईँहरूलाई म यहाँ स्क्रिनसट पनि राखिदिन्छु च्यानलको नामको। भेट्नु भएन भनेदेखि @RRdigitals9 search गर्नु भने ट्याक्राकै भेट्नुहुन्छ, यही लोगो भएको च्यानल। अनि त्यसमा गीत सुन्नु, गीत कस्तो लाग्दैछ होइन। अर्को हप्ताबाट यही टाइटल सङमा रहेको हाम्रो कमेडी सिरियल आउँदैछ। यो चाहिँ खास चाहिँ कमेडी सिरियलको टाइटल सङ हो, जस्तै बच्छ नि होइन, त्यो हो होइन। अनि आइसक्यो, अनि धेरैजनाको माया पनि पाइराखेको छु, मैले हेरिराखेकै छु होइन। अनि तपाईँहरू कोही छुट्नु भएको छ भनेदेखि हेर्दै गर्नु होला, अनि च्यानलमा जोडिँदै गर्नु होला। अर्को हप्तादेखि अब भटाभटी अर्को शुक्रबार 26 गते शुक्रबार राति 7:30 बजेदेखि भटाभटी होइन एपिसोडै एपिसोड ओहिरिन्छ। सो अनि अहिले चाहिँ भने म अफिस निस्किन लागेको, अब बिहान बिहानको समय छ, नुहाइधुवाइ गरेर रेडी भइसकेँ। मम्मीले उता खाना प्याकिङ गरिदिँदै हुनुहुन्छ, मेरो खाना बोकेर निस्किन्छु म अफिसतिर।
सो गाइस अहिले चाहिँ म अफिसमा छु होइन, अनि अफिसमा आइसकेर खानपिन गरिसकेँ होइन। अहिले भने म बाहिर निस्किन लागेको, किन भन्नुहुन्छ भनेदेखि चाहिँ यो जुन गाडीको चाबी छ यो चाबीको लागि अनि यो घडीको लागि ब्याट्री चेन्ज गर्न बाहिर जानु लागि। यो ब्याट्री भन्दा नि यसको चाहिँ यो चेन बिग्रेछ कि, यो यस्तो भएको छ, यसको चेन के भन्छ यसलाई, चेन नै भन्ने होला। अब यो चेन्ज गर्नु पर्यो, चेनलाई चेन्ज गर्नु पर्यो। अनि यो घडी चाहिँ स्पेसली मेरो नजिकको प्यारो दाइ, अहिले उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले मलाई गिफ्ट ल्याइदिनु भयो दुबईबाट स्पेसली मेरो लागि भनेर। यो अराउन्ड योभन्दा अगाडिको चुनावमा भनेपछि लगभग यो कहिले 80मा चुनाव भयो होइन, त्यति बेला ल्याइदिनु भयो। अहिले 82 भनेपछि त अलि निकै भयो। अब यो तिन वर्ष 79 कहिले भएको चुनाव चाहिँ, चुनावको टाका हो क्या लगभग हो, त्यति बेला ल्याइदिनु भयो मलाई है। एकदमै राम्रो घडी छ, पानी पनि पस्दैन होइन, अनि बल्छ पनि यो घडी होइन, एकदमै डिजिटल। ल यो चेन्ज गर्न जाउँ, ब्याट्री पनि चेन्ज गर्न जाउँ। म गाइज स्टार वार सेन्टर एउटा घडी पनि लिनुपर्छ यो यहाँ आउँदा आउँदा। यो गाडीको ब्याट्रीमा चाबी पनि हालिदिनु एउटा। मलाई यो घडी मन पऱ्यो गाइज।
छोड्न मिल्छ भने छोड्नुहोस्।
ला टाढाबाट आएँ म त सिटी सेन्टरबाट।
यो बेल्ट त गाह्रो हुन्छ त।
हो
यो बेल्ट सजिलै पाइने, सबै मिल्ने, हेर्नु त छैन भनौँ, त्यत्रो छ, मिल्नै खोज्दैन।
हो, म खत्रै घडी लगाएँ कि अझ मैले
तपाईँ लाउनु भयो जान अनजान खत्रै लाउनु भयो।
होइन, खत्रै घडी लगाएछ भने सामानै नपाउँदो रहेछ
होइन, धेरैको त्यस्तो हुन्छ।
है।
त्यो हामीलाई सजिलै जस्तो लाग्छ।
गाइज यसको त चेन नै पनि नपाउँदो रहेछ, नमेल्दो रहेछ यहाँ। यत्रो दुःख गरेर आएको यत्रो बाटो। घडीको चेन त पाइएन गाइज, त्यतिकै फर्काएर ल्याएँ होइन। अफिसमा आइसकेँ म, यहाँ गाडी झाकेर राखिदिएछ यस्तो। निकाल्नु पर्ने यो पनि त्यो पर पनि साइड लाउनु पर्ने हो। के आइला त यो? अब यो चाहिँ यसको चाबी यो टोयोटाको चाहिँ मसँग छ, त्यसको छैन भनेपछि त्यो हाकिमलाई अब फोन गरेर बोलाउनु पर्ने भयो। टिक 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 टिक। हेलो हाकिम साहब, गाडी सारिदिनु पर्ने भयो, म निस्किन लागेँ। हजुर ल हस् हाकिम साहब। मर्नु यो के बाहिर फेरि त निस्कि नसक्नु भयो गाइस, के हुन लाग्यो यो काठमाडौँमा? एकै ठाउँमा कसरी 28 मिनटसम्म जाम हुन सकेको भने के प्रब्लम के हो यो? म त अचम्म लाग्यो त। बाफ रे बाफ, हाकिम रिसले झरेर हिँड्दै गए। के भन्दा अब जामै जाम छ जताततै। एकदम प्रब्लम हुन थाल्यो गाइस बाटोघाटोतिर है। केले जाम गराइरहेको छ कुनै आजभोलि, आन्दोलनकै इफेक्ट परिरहेको है कि जताततै। म मरेर एम्बेसडर होटेलभित्र आइपुगेँ, यहीँ जाम भइरहेको रहेछ पार्किङमा। अब यो गाडी अगाडि डेक चले छैन, पछाडि गाडी आइसक्यो। नमस्ते। खै त यस्तो जाम छ यहीँ पार्किङभित्र किन? ल ठोके कि हो मलाई? छैन, यस्तो भएर जाम पछाडि आइरहेको छ माइक्रो, अगाडि डेक चलेको छैन गाडी। सो मैले युट्युब छोड्छु भनेर अस्तिको भ्लगमा कुरा गरेको थिएँ होइन, छोडौँ कि के गरौँ, छोड्ने भन्दा नि अब यो छोडौँ कि के गरौँ, दुनियाँले गाली गरिसके, मतलब भ्युज नगर। मेरो प्रगति नदेखेर गाली गरिसक्यो कि मान्छे प्रगति देखेर गाली गर्छन्, मलाई चाहिँ प्रगति नभएको देखेर बिचरा धेरै खर्च गरिस् भयो छाडिदियो भन्थ्यो। तर एकजना साथीको कमेन्ट मैले के पाएँ भन्दाखेरि आ गर्दैमा मुखमा आउँदैन अरे क्या। उहाँले भन्न खोज्नु भएको छ मेहनत धेरै गर्नुपर्छ यसको, उहाँको एक्सपिरियन्सको हिसाबले बोल्नुभयो या के भन्नुभयो होइन, आफ्नो ठाउँमा छ, तर आ गर्दैमा मुखमा आउँदैन, त्यो मुखमा ल्याउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। 1.5 वर्षदेखि लगातार तेरो भिडियो हेरिरहेको छु भाइ, तेरो भर्खर भर्खर मुख बाउँदैछ, आ हुँदैछ, अब मुखमा पस्न मात्रै बाँकी छ, मुखमा पस्नको लागि तैँले अझै मेहनत गर्नै पर्छ भन्ने खालको कमेन्ट पाएँ। मलाई जहाँसम्म लाग्छ यो कुरा त, यो उदाहरण त हरेक मोमेन्टमा सुहाउँछ। कसरी भन्दाखेरि जुन कुरा पनि दुःख नगरी पाइँदैन फल त्यसको होइन। अब जस्तै अब कुनै हामीले केही पाउनु पर्यो अथवा हुन्छ नि कुनै कुराहरूलाई हामीले चाहन्छौँ भनेदेखि पनि त्यसको लागि त मेहनत त गर्नै पर्यो होइन। सो उहाँको कमेन्टलाई पनि मध्यनजर गरेर मैले फोनै मात्रै आउँछ। हजुर कति राम्रो ठाउँ रहेछ है यो। यो चाहिँ सानेपामा रहेको बाहा भन्छ यसलाई चाहिँ, बाहाब कि बाहाब हो, बबाल दामी रहेछ त ठाउँ त। रेस्टुरेन्टहरू सबै 3-4 वटा हो कि एउटै हो यो सब, मैले केही बुझेन त। पार्किङ सार्किङ पनि चट्टा चुट्टा व्यवस्थित भएको ठाउँ रहेछ है गाइस। यो भित्ता बर्खामा पहिरो गएर कस्तो बिजोग भएको थियो है, यस्तरी पहिरो झरेको थियो। अहिले सब यो वाल लाएर यस्तो बनाएको। सो म चाहिँ ड्युटी सकेर रुमतिर जाँदैछु। एउटा दिमाग खराब भयो के भन्दाखेरि भोलि झन् 3 दिन अगाडिदेखिको हाम्रो प्रोफेसरले मलाई स्क्रिप्ट पठाएको है, उहाँले चाहिँ टाइपिङ गरेर होइन क्या, योचोटि चाहिँ ओरिजिनल लेखेकै पठाइदिनु भएको थियो। मरिगए स्क्रिप्ट बुझे भए अर्काको अक्षर मारिगए बुझ्दिनँ, एक त म अनपढ, अर्को कुरा त अब हाम्रो राइटरको राइटिङ नै बुझिरहेको छैन मैले। अनि भोलि ल मैले त राम्रोसँग राइटिङ नै बुझिनँ, मतलब हुन्छ नि डाइलगै बुझिरहेको छैन, अब भन्न खोजेको भाव चाहिँ अलिअलि बुझेँ तर प्रपर डाइलग हुन्छ नि बुझिनँ। भोलि चाहिँ बिहानदेखिकै सुट गरौँ है भनेर भनेको है। सरले मलाई बिहानै भोलि एक चौकर्न पुऱ्याइदेऊ न अनि तिमी फर्क भनेर हुन त अस्ति भन्नुभयो अरे, मलाई कहाँ हो हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ है। अनि तिमीले त हुन्छ भनेर पनि त हल्लाइरहेको थियौ त भनेर भन्नुहुन्छ। अहिले मैले हुन्छ भनेको थिएँ सर, म शनिबार बिहान आइदिन्छु नि भनेको थिएँ, भनेको तिमीले मुन्टो हल्लाएको थियौ। फेरि अब मेरो दिमाग पनि त्यस्तै छ कि बिर्सिहाल्छु, हुन पनि सक्छ कि त्यस्तै। अनि सर त ढुक्क भइराख्नु भएको रहेछ बिहानै, अनि 6:30 बजीतिर निस्क्यौँ भन्नुहुन्थ्यो। लो बिहान त मेरो त यत्रो काम छ, लो बिहानै निस्क्यौँ बरु 6 बजी, अनि म हजुरलाई पुऱ्याइदिएर म फर्किन्छु भने। भोलि झन् चाँडै बिहानदेखिकै सुटिङ गरौँ, डाइलगहरू पनि अब राम्रोसँग याद छैन, राम्रोसँग पढाएको छैन भनेर भनेको। बिहान त उता नगई भयो, टाउको हेडाक दुखिगयो नि अब फेरि मलाई मार्ने भयो क्या अब फेरि भोलि। दाइ माछा परेछ, माछा छ, सेटअप त दामी छ त माछा, तर पाउँछ होला है, यो बगिराखेको खोला हो यो होइन, माछा त पाउनु पऱ्यो मलाई जहाँसम्म लाग्छ। यस्तो छ खोला, पानी पनि सफै आउँछ है। काठमाडौँको बागमती भन्दा त यो 90% सफा पानी छ, किनकि यो पानी नै अब के भन्छ, यो पानी त्यहाँ पोखरीमा लगेर पोखरीबाट त्यहाँ मेसिनबाट फिल्टर गरेर ट्याङ्करमा हालेर घरायसी प्रयोजनको लागि पानी यहाँ यो खोलाको पानी युज गरेर आउँछ भनेपछि हुन त फिल्टर गरेपछि त जुन पानी नै हुन्छ भन्नु होला होइन, तर पनि हेर्दै घिनलाग्दोलाई त कसले गर्छ र होइन। जस्तै बागमतीको पानी अहिले उठाएर कसले फिल्टर गर्नु सक्ने, तर यो पानी भने सक्छ नि तिमीले, जस्तो देख्न सक्नुहुन्छ यही पानी हो, यहीँ फिल्टर गर्छन्, यो पोखरी हो। भन्न बित्तिकै ट्याङ्कर आइपुग्यो एउटा। आमा भने आमा हुन् गाइस है। यस्तो भोक लागेर आएको थिइनँ म, एउटा चाउचाउ पकाइदिनु भयो, किनकि खाना बनाउनु त ढिलो हुन्छ नि त, लेट हुन्छ, त्यही भएर चाउचाउ बनाइदिनु भएको छ यहाँ। अब चाउचाउ खाने, त्यहाँबाट एकछिन काम गर्दै गरौँ, एकछिनपछि खाना पाकिहाल्छ होइन। जिन्दगीमा कहिले भोकले मरिँदैन गाइस। हेर्नुहोस् यो के को साग थाहा छैन, ढेँडो अचार दाल, के को साग हो यो? म साग चाहिँ के को बोल न, घाँस हाल्ने हतार छ।
नाम छैन यो सागको,
तिमीले त खेतको झाजती सबै ल्याएर पकायौ कि के होइन? अनि नामै बिनाको साग हुन्छ, किनेर त ल्यायो होइन पक्कै।
किनेर ल्याएको होइन, लट्टे हो।
कुन लट्टे हो, गन्दै छ नि त।
पालङको
अनि यो त सिम साग जस्तै आउँछ त बास्ना पनि।
सिमसाग पनि छ, लट्टे पनि छ, बेटे पनि छ, सबै छ।
ल गाइज साग त कति थक हो त हो। So alright guys, The Voice of Nepal season 6 का विनर प्रोसेस पाण्डे आजको भिडियो यतितिर व्यवस्था गर्छु। त्योभन्दा छ्यास अलिकति अगाडि के भन्न चाहेँ भन्दाखेरि हाम्रो टाइटल सङ कस्तो लागेको थियो त तपाईँहरूलाई? हेर्नुभयो कि भएन? हिजै रिलिज भएको है त्यो, अनि हेर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूले आरआर डिजिटल्स गएर हेर्न सक्नुहुन्छ। मैले च्यानलको लिङ्क डिस्क्रिप्सनमा पनि छोडिदिएको छु, जरुर भिजिट गर्नुहोला। र thank you so much सबैजनालाई जतिले भिजिट गर्नुभएको छ र जतिले यो भ्लग हेर्नु भएको छ। अनि कङ्ग्रेचुलेसन प्रोसेस पाण्डेजीलाई पनि विनर हुनुभएको छ the Voice of Nepal season 6 का भन्दै आजको भिडियो यतैतिर व्यवस्था गर्छु। Thanks for watching, good night, bye.
संसारी।